के तपाईँहरू पनि भिडियो बनाउन सोचिरहनु भएको छ? कि तपाईँहरू मान्छेहरूले कुरा काट्छ भनेर बनाउनै चाहनुहुन्न? कि भिडियोमा भ्युज नै आएर तनावमा हुनुहुन्छ? झन् म त 4 वर्षदेखि तनावमा छु। 4 वर्ष भयो मैले सुरुवात गरेको। No views man. सफलताको शिखर चढ्न एकदम गाह्रो हुन्छ अरे के, त्यही भएर नआत्तिनुहोस्, बिस्तारै हुन्छ। कतिपय मान्छेहरू चाहिँ थोरै थोरै भन्दा पनि थोरै मिहिनेत गरेर नै अब हार मान्नुहुन्छ कि। त्यो बनाउनुहुन्छ भने बनाइ नै रहनुहोस् र एक दिन तपाईँको त्यो या कन्टेन्ट या तपाईँको त्यो भिडियोले एक दिन रङ फेर्नेछ र यदि रङ फेर्यो भने त्यसपछि त तपाईँलाई कसैले सक्दैन रोक्न। सानो सानो कुरामा डिसपोइन्ट नहुनुहोस्। तपाईँहरूलाई नराम्रो कमेन्टहरू आउलान्, नराम्रो गालीहरू आउलान्, त्यसलाई तपाईँहरू नजरअन्दाज गरिदिनुहोस्, फरक पर्दैन कि। त्यो कुराले चाहिँ तपाईँ अझै मोटिभेट हुनुहोस्। त्यसपछि त मेरो लिटरली गाइस है, 4 वर्ष भयो स्ट्रगल गरि नै रहेछु, गरि नै रहेछु, गरि नै रहेछु। एन्ड तपाईँहरूलाई म एउटा फोन हेराउँछु। यो जुन फोन हेर्नु भएको छ, यो मेरो सबभन्दा सुरुवाती दिनको मेरो फर्स्ट भ्लग बनाएको फोन हो क्या यो। अहिले यस्तो भइसकेको छ, हालत एकदम गम्भीर छ। त्यही यो फोनको मलाई लास्ट बेसी माया लाग्ने क्या, ओभर बेसी के। यो फोन किनेको 6 वर्ष भयो होइन, कसम गाइस यार, मलाई यो फोनको ओभर बेसी माया लाग्छ कि, किनभने यसले मलाई ओभर धेरै साथ दिएको छ। यसले नै मलाई जे होस् होइन कति साथ दिएको छ, अहिलेसम्म साथ दिइरहेको छ। एन्ड यो चाहिँ मेरो second hand phone, second hand iPhone हो यो चाहिँ मेरो है। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज है। माया देखाउनु पऱ्यो कि भिला ग्याङ प्लिज है। मेरो चाहिँ लाइक एउटा सपना नै हो कि म यो लेभलदेखि देख्दै आएको होइन, यो लेभल पुगिसकेँ त्यही पनि देखि नै रहेको छु र यो लेभल पुग्नेसम्म पनि म देखि नै रहनेछु कि मेरो सपना जबसम्म पुरा हुँदैन तबसम्म म कोसिस गर्ने रहनेछु। लास्टमा म चाहिँ एउटा भ्लगर बन्ने सपना बोकेर आएको मान्छे हो। जे होस् त्यो चाहिँ म जसरी पनि पुरा गर्छु भन्ने आशा छ, माया पाउँछु भन्ने। लास्टमा म चाहिँ एउटा भ्लगर बन्ने सपना बोकेर आएको मान्छे हो। जे होस् त्यो चाहिँ म जसरी पनि पुरा गर्छु। यो भिडियो चाहिँ तपाईँहरूलाई मोटिभेट होस् भन्ने अब लाइक कतिजनाले सपना हुन्छ नि त, कतिजना त्यहाँ भिडियो बनाउनु चाहनुहुन्छ तर भिडियो जस्ट क्यामेराको यसरी फ्रन्ट अगाडि आएर पनि डर लाग्छ नि त होइन। त्यो कुरा चाहिँ एकदमै तपाईँहरूले सुधार्नुहोस्, बानी सुधार्नुहोस्। एक दिन गर्नुहोस्, दुई दिन गर्नुहोस्, त्यो आफै बानी सुध्रिँदै जान्छ। तपाईँहरूलाई अब तरिकाहरू पनि आफै सिकिँदै गइन्छ क्या, त्यो मान्छेहरूलाई सिकिराख्नु पर्दैन। लाइक अब तपाईँहरूले यस्तो क्यामेरा तेर्साएर बोल्ने प्रयास गर्नु, सुरु सुरुमा लाज लाग्छ, डर लाग्छ, के बोलौँ के बोलौँ हुन्छ होइन, तर बिस्तारै गर्दै जानुहोस्, आफै सिक्नुहुन्छ क्या यो कुराहरू, नर्मल हो यो कुराहरू। लाइक मैले यो भिडियो पोस्ट त गर्ने होइन, किन म सिकेको मात्रै हो। लाइक एउटा त्यस्तो आफूले आफ्नो मनलाई त्यस्तो खालको बनाउनुहोस् र बिस्तारै गर्दै जानुहोस्, अवश्य हुन्छ। सो म पनि एकदम भ्लगर हो र सुरु सुरुमा मेरो पनि सुरुवाती दिनहरूमा यस्तै गरेको थियो र अहिले म एकदमै धेरै पर्फेक्ट त भएको त छैन, त्यही पनि म यसरी क्यामेराको अगाडि आएर बोल्न सक्ने भइसकेको छु। र मैले अब जति चाहनु पर्ने, जति चाहेको त्यति माया पाइरहेको छैन, तर बिस्तारै बिस्तारै हुन्छ त्यो पनि। केटा हो है, केटा हो केटी हो सबैजना है, नआत्तिनु कि त्यस्तो कुराहरू नआत्तिनु, धेरै पायो भने पनि नमात्तिनु, त्यही भएर बिस्तारै हुन्छ, बिस्तारै लेभलअप हुन्छ नि, के छ र, दुःख सुख यस्तै हो। एनदर लाइक अब मैले अब मेरो त अब डेली लाइफस्टाइल भ्लग हो, तर म अब जतिखेर पनि बाहिर गएर डुलेर अब भ्लगहरू बनाउनु पाउँदैन, म भित्रको भित्रै हुन्छु। सो मैले चाहिँ सर्ट्समा चाहिँ पहिला काम गर्छु, त्यसपछि म लङमा जान्छु भन्ने मेरो चाहिँ एकदम धेरै सोच हो। र मैले सर्ट्समा काम गर्दा गर्दै पनि धेरै राम्रो भइरहेको छ र सर्ट्समा पनि एकदम राम्रो राम्रो मेरो भिडियोहरू गइरहेछ। तपाईँहरूको पनि बिस्तारै हुन्छ, म पनि अब त्यही भएर लङमा आउँदैछु बिस्तारै। त्यसमा पनि तपाईँहरूले मलाई माया देखाइदिनु पऱ्यो प्लिज है भिला ग्याङ है। यति भन्दै मैले पनि बिदा मागेँ र मेरो अझै पनि भ्लगहरू आउने नै छ। अब म जान आँटेको छु कहाँ, त्यो तपाईँहरूले त्यो चाहिँ अब भिडियो हेरेर थाहा पाउनु।